विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
15 गते आउँदैछ, नजिकै छ। राज संस्थावादीहरूको आन्दोलन तीव्र छ। सरकारले त्यसमा प्रतिवाद गर्ने पनि सङ्केत जनाइसकेको छ। त्यसै बिचमा हिजो मात्रै सोल्टी होटलमा करिब 1.5 घन्टाको नेतृत्वका नवराज सुवेदी, कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट लगायतका 4 जना नेताहरूसँग राजाले लन्च मिटिङ गरे। यो लन्च मिटिङले के उपलब्धि हुन लाग्यो? किन यो यति चर्चा हुनुपर्ने विषय के हो यो आन्दोलनको सङ्घारमा यो हुनुले?
राजावादीको मात्रै लन्च मिटिङ भइराखेको छ पंकज भाइ, कङ्ग्रेसहरू पनि आफ्नो गुप्त मिटिङ गरिराखेका छन्, एमाले पनि गरिराखेको छ, प्रचण्डहरू पनि गरिराखेको छ।
अनि त्यो बढी चर्चा आयो।
जब आँधी तुफान आउँछ गाई बस्तु के गर्छन्? जहाँ जहाँ चरिराखेका छन् त्यहाँबाट भागेर आफ्नो गोठमा जान्छ, हो कि होइन? त्यस्तै अब यहाँ राजनीति, भू राजनीतिले हाम्रो राजनीतिमा ठुलो असर पार्दैछ। यहाँ सबैले आफ्नो अस्तित्वको लडाइँ गरिराखेको छ। 15 गते यो व्यवस्थाको लागि एउटा ठुलो च्यालेन्ज छ, त्यसमा कुनै दुई मत छैन। सडक तात्छ। त्यही दिन हाम्रो सरकारले, यो व्यवस्थाले गणतन्त्र दिवसको समारोह मनाउँदैछ। त्यो दिन आम जनतालाई घर घरमा बत्ती बाल्नु भनेको छ, हो कि होइन? त्यही दिन हाम्रो बजेट पनि आउँदैछ। तीनटा चिज एकै दिन परेको छ। अगर जनता असन्तुष्ट छन् भने पंकज भाइले यति मान्छेहरूसँग, धेरै मान्छे विद्वानहरूसँग लिइसकेको छ तपाईँले अन्तर्वार्ता। ती अन्तर्वार्ताको अनुभवले तपाईँले पक्कै के बुझेको छ पंकज भाइ भनेदेखि भोलि त्यहाँ सडक मात्रै तताउनु पर्दैन। 15 गतेको दिन आधी घन्टा यो काठमाडौँ भ्यालीभित्रका सबै घरले आधी घन्टा बत्ती निभाइदियो भने यी नेतालाई त केही थाहा नहोला, तर दुनियाँले यहाँको अँध्यारो देख्छ र यहाँको जनता असन्तुष्ट छ भन्ने बुझ्छ।
भनेपछि 15 गते बेलुका बत्ती निभाइदियो आधी घन्टा
मात्रै, सडक तताउनै पर्दैन। एक अघि दोस्रो चिज, त्यहाँ जुन राजावादीहरूले आफूलाई भन्छन् ती राजावादीहरूकोमा जसरी राजाको स्वागतमा 25 गते, के महिनाको 25 गते, फागुनको होइन, एयरपोर्टमा भिड जम्मा भयो र राजाको स्वागत गरे र उनको निवाससम्म त्यो भिडले एउटा चाहिँ हुलको रूपमा गयो, जनसमर्थन देखायो।
फागुनको 25 गते
त्यो भन्दा कमै भए तापनि यो जुन मूल समारोह छ गणतन्त्र दिवसकोमा, त्यहाँ सरकारी कर्मचारी, आर्मी र यी नेताहरू त पक्कै जान्छन्। त्योभन्दा बाहेक जनताको त्यहाँ सहभागिता भएन भने के हुन्छ? त्यसको लक्षण त बालेन शाहले देखाइसके, उनले एउटा स्ट्याटस लेखिसके, उनी त्यहाँ जाँदैनन् भन्ने पनि सरकारले पनि बुझेको छ, ओलीजीले पनि बुझेको छ र बालेनले पनि। जुन नेतृत्वलाई भ्रष्टाचारीहरूको संरक्षक भनेको छ, भ्रष्टाचार गर्ने र मात्रै होइन कि राष्ट्रभरिको भ्रष्टाचार जहाँ जहाँ छ त्यसको संरक्षक बनेको छ। भ्रष्टाचारीको संरक्षक भन्नु भनेको बिचौलियाको पनि संरक्षक हो, लुटेराको पनि संरक्षक हो। भ्रष्टाचारभित्र यो सबै पर्छ। त्यसले एउटा नयाँ किसिमको सोच अवश्य ल्याएको छ। भाइ,
भनेपछि यो बालेनले जुन यो जेठ 15 को गणतन्त्र दिवसको अवज्ञा गर्दैछन् नि, यिनले उनी राजावादी कित्तामा गएका हुन् भन्ने अर्को प्रश्न छ।
यहाँ विभिन्न किसिमको सोचाइ छ। राजावादीले हामी कहाँमा आयो सोध्छ, त्यो फागुन 25 गते पनि राजावादीहरूले के सोचेको थियो भने राजालाई गद्दीमा हालिदिइहाल्छ, राजाले शासन गर्छन् भनेर सोचेको थियो। यिनीहरूले के बुझेनन् भनेदेखि जसरी स्वतन्त्र पार्टीलाई 21वटा सिट दिएर पठायो, जनताले आफ्नो आक्रोश व्यक्त गरेको हो। अहिले त्यहाँ 15 गतेको दिन बालेनको जुन अहिले विरोध जताएको छ त्यसले आम जनतामा हिम्मत बढाएको छ, हिम्मत बढाएको छ।
ए, बालेनले जुन किसिमले गणतन्त्र पक्षको अथवा सरकारको विरोध गर्यो त्यसले हिम्मत जगाएको छ।
किनभने विरोध गर्न त हिम्मत नभइकन त विरोध हुँदैन होला नि त पङ्कज भाइ, हुन्छ त?
तर उनी पनि त यही गणतन्त्रमा मेयर भएका छन्,
त्यसको मतलब होइन, गणतन्त्रमै त गणतन्त्रकै विरोध गरिराखेको छ नि त। मेयर भएर गणतन्त्रमा उनले के भनेका छन् भने जसले के अरे भ्रष्टाचारलाई हटाउन गर्छ, होइन भ्रष्टाचारको विरोध गर्नेलाई सबै पार्टी मिलेर चाहिँ मास्न खोज्यो भनेर भनेको छ नि त आफूलाई, हो कि होइन?
संरक्षण गर्छ।
उनी आफूलाई भ्रष्टाचारीहरूको विरोधीको सिम्बल भएका छन्, प्रतीक भएका छन्, जुन चिज रवि लामिछानेलाई बनाएर 21वटा सिट दिएको थियो। मान्छेलाई जब बालेन शाहले ओली जस्तो बलियो मान्छे, शेरबहादुर जस्तो ठुलो पार्टी, प्रचण्ड जस्तो पार्टी सबैलाई चाहिँ च्यालेन्ज गर्न सक्दो रहेछ भनेर भने हामीले पनि बोल्यो भने यस्ता बालेन अरू पनि निक्लिन्छन् भनेर सोच्छ नि, अनि पो सडकमा आउँछ त। सबैलाई थाहा छ सडकमा आएपछि गोली खाइन्छ भन्ने या लट्ठी खाइन्छ भन्ने कुरा।
सरकारले त भनिसक्यो संवैधानिक छुट पनि छ हामीलाई प्रतिबन्ध लगाउने, हामी ठुलो ठुलो हेरेर बस्दैनौँ।
कसले के भन्छ भने नि, जो डराउँछ नि उसले के भन्छ भनेदेखि आइज न मलाई हिर्का न अनि तँलाई मैले जानेको छु भन्छ। त्यो कमजोरी जग्गाको यो बालेनको एउटा स्ट्याटसले र 15 गते जुन त्यहाँ आम सभा हुन्छ, शक्ति प्रदर्शन हुन्छ, त्यसले यिनीहरू डराएको छ भन्ने कुरा देखाउँदैछ। त्यस कारणले 15 गते बडा इम्पोर्टेन्ट छ म भन्दैछु। अघि एकछिनलाई भनौँ, बालेनले एउटै स्ट्याटस अगर लेखिदिए, अब त्यो स्टेजमा पुगिसक्यो, उनले अरू कुनै ठाउँमा गएर भाषण गर्नु पर्दैन, कुनै ठाउँमा गएर र्याली निकाल्नु पर्दैन। उनले एउटा स्ट्याटस, हामीले यो भ्रष्टाचारको विरोध गर्नको लागि हामीहरूले त्यो दिन आधी घन्टा घरमा बत्ती नबालिदिउँ, त्यति मात्रै भन्यो भने तपाईँ हेर्दै जानुहोला यसको असर बेग्लै हुन्छ। त्यो सँगसँगै यो मुर्दामाथिको कात्रो भन्छ नि, त्यो बजेट जुन आउँछ त्यो बजेट चाहिँ यो सबै विरोधहरूको, यिनीहरू 12 बुँदे माथि विरोध गर्दाखेरि यो 12 बुँदेमाथि ओढ्ने कात्रो चाहिँ सरकारले आफै तयार गर्दैछ।
भनेपछि राजावादीको जुन किसिमको उत्साह देखिएको छ, 15 गते पछाडि हामी यो व्यवस्था पल्टाउँछौँ भन्ने जुन किसिमको उत्साह देखिएको छ, सरकारमा जुन किसिमको डर देखिएछ, त्यही अनुसारको हुँदैछ कि क्या हो भन्ने बाहिर चर्चा छ। त्यस्तो केही देखिन्छ सिम्पल?
म त्यसैमा आउँदैछु। अघि यो तिनवटा इन्सिडेन्ट हुँदैछ भने नि मलाई यो व्याख्या गर्न दिउँ। यसमा 35 करोड चाहिँ एउटा एमपीले खर्च गर्ने पाउने भन्ने प्रावधान राख्दैछ अरे। पहिले 10 करोड थियो, अहिले 35 करोड। है, देशमा तलब खुवाउने पैसा छैन, देशमा महँगीलाई कन्ट्रोल गर्ने सिस्टम छैन, देशमा आफ्नो आयस्ताको स्रोतभन्दा खर्च बेसी छ। त्यस्तो सरकारले 35 करोड आफू टिक्नको लागि, यो व्यवस्था टिकाउनको लागि प्रत्येक सांसदलाई 35 करोड दिँदा जनतामा यसको के असर पर्छ? फेरि हेर्नु पङ्कज भाइ, अहिले बर्सात सुरु भइसक्यो, दुनियाँभरि हाम्रो छिमेकीमा कहाँ कहाँ प्रलय भइराखेको छ, बर्सातले देखिराखेको छ। अहिले गाउँघरमा सबै थर्क मान्छ, कहाँबाट पहिरो आउँछ, कहिले मेरो घर ढल्छ। अस्ति कति 8-10 दिन भयो क्यारे हुम्लामा एउटा पहिरो गयो, त्यहाँका मान्छेले अहिलेसम्म राहत पाएको छैन।
हिजो खच्चडमा पुर्यायो अलिअलि,
होइन, त्यही त राहत पुरा गरेको छैन। खाना मात्रै होइन नि, तिनीहरूलाई बास पनि चाहिन्छ होला, दबाई पनि चाहिन्छ होला, खच्चड। अनि हेलिकप्टर चाहिँ के को लागि राखेको? राजेन्द्र लिङ्गदेलले भनेअनुसार चाहिँ भाग्नलाई राखेको हो त।
त्यस्तै हो कि
त्यसले के गर्छ भने यो बजेटले अझ आक्रोश पैदा गर्छ, यिनीहरूको मूर्खता यहाँसम्म छ भन्ने कुरा देखाउँछ। तपाईँ एउटा कुरा भन्नुहोस्, 275ले यो राष्ट्र बचाउन सक्छ? हो, 275ले भोट लिएर आए, त्यो चाहिँ मान्छु म। तर ती भोटर कहाँ जाँदाखेरि त्यो 35 करोड चाहिँ पहिले हामीलाई उद्धार गर भनेर भन्यो भने त्यो 35 करोड खर्च गर्न सक्ने तागत ती सांसदहरूको छ? प्रश्न त्यो आउँछ नि। यिनीहरूले भोलि 15 गते बजेट जुन पेस हुन्छ त्यो बजेटको प्रचार गर्नको लागि, जनसमर्थन जुटाउनको लागि हिम्मत छ भने आफ्नो आफ्नो चुनाव क्षेत्रमा गएर देखाउन। कसैको पनि त्यो के अरे प्रतिनिधि सभाको जुन हल छ त्योभन्दा बाहिर जान सक्ने स्थिति छैन। 15 गतेपछि यो तिनवटा चिजले र बालेनको समेत गरिदिँदाखेरि त्यो दिन अगर विरोध राम्रोसँग भयो भनेदेखि सबैभन्दा ठुलो खतरा कसलाई छ भने यी 275लाई छ, जसले हामी सुशासन दिन्छौँ, हामी यो गर्छौँ, यो बजेट गर्छौँ भनेर आफूलाई चाहिँ नेतृत्वको उसमा राखेका छन्। यी 275 जना नै दोषी हुन् नि त यो राष्ट्रलाई यहाँ पुर्याउने। अहिलेका जति निर्वाचित या मनोनित छन् यिनीहरू आएको त 2.5 वर्ष भइसक्यो नि। जुन उसले 2.5 वर्ष पनि अझ 3 वर्ष भइसक्यो होला मेरो विचारमा है, हुन लाग्यो।
हुन लाग्यो।
3 वर्षमा एउटा स्थिति बजाउन सक्दैन, एउटा कानुन बनाउन सक्दैन। अहिले हेर्नु त यो कुलिङ पिरियड राखेर जुन निजामती ऐन बनाएको छ त्यसको विरोध गर्ने को छ?
सचिवहरू नै लर्को लाएर गइरहेछन्।
मुख्य सचिव र सचिवहरू लर्को लागेर राखेको छ। 30 वर्ष 35 वर्ष सरकारको कुर्सीमा बसेर जनतालाई शोषण गरेर यो 30 खरब हामीलाई ऋण पुर्याउनेमा के यो नेताको मात्रै हात छ? बाटो देखाउने त यिनै सचिवहरू हुन् नि त, कसले बुझेको छैन? भ्रष्टाचार कहाँबाट सुरु हुन्छ? जहाँबाट कलम चल्छ त्यहीँबाट भ्रष्टाचार सुरु हुन्छ। त्यो लेख्ने को, निर्णय गर्ने को हो? एक प्रकारले मलाई सोध्ने हो भने अहिले सचिवहरूलाई जुन जेल हानेको छ, के अरे मन्त्रीहरूलाई छोडेको छ, त्यो पाप कराएको हो नि। 30 वर्ष 35 वर्ष मोज गरिसकेपछि मुख्य सचिव रिटायर भएको भोलिपल्ट एम्बेसेडर हुनुपर्ने। यस्तै एम्बेसेडरहरू भएको हुनाले आज हामीलाई विदेशीहरूले हेपेका छन्। कोही नातेवाद छन्, कोही घुस खाने छन्, कोही आफ्ना श्रीमतीहरूलाई पैसा दिएर पठाएपछि त्यसले देशको लागि काम गर्छ। यो व्यवस्था नै सबैतिरबाट कुहेर सर्न आँटिसकेकोमा आज के छ, जसरी अहिले यो 12 बुँदेलाई आफ्नो अस्तित्वको लागि लड्नु छ, यी कर्मचारी जुन सचिवहरू रिटायर हुँदैछन् केही वर्षभित्र, उनीहरूलाई आफ्नो स्वार्थ छ। जसलाई 30 वर्ष 35 वर्ष आम जनताको ट्याक्स तिरेको पैसाले यिनीहरू पालिएका हुन्। उनीहरूको बन्दोबस्त त्यसैले भएको छ। उनीहरूका छोराछोरी विदेशमा गएर पढ्ने हामीले दिएको पैसाले हो नि। उनीहरूले हामीले ऋण बोकिदिएको छ, उनीहरूले भ्रष्टाचार गर्न पाएको छ। अब त पराकाष्ठ भइसक्यो नि। यो त शिशुपालले 100वटा गाली दिएपछि 101मा चाहिँ कृष्णले चाहिँ सुदर्शन चक्र चलाएको हो। यसमा कुनै राजावादीले नाक फुलाउनु पर्दैन। म हिजो हाम्रो केशरबहादुरजीको चाहिँ सुन्दै थिएँ म एउटा भाषण। राजावादीहरूले के सोचेको छ कि राजा आएर डाइरेक्ट शासन गर्ने, त्यो स्थिति छ, त्यो इन्फ्रास्ट्रक्चर छ हामीसँग, जनताको त्यो हिसाबको समर्थन छ।
त्यो त स्वयं राजा पनि तत्पर छैनन् त्यसमा त।
त्यही त राजाले पनि
तर उनीहरूको माग के छ? राष्ट्रिय एकताको स्वरूपको रूपमा संवैधानिक रूपमा राज संस्था राखौँ, कम्तीमा बाह्य हस्तक्षेपबाट जोगाउन चाहिँ सफल हुन्छ भन्ने एउटा आकलन गरेका छन्, त्यो हो।
त्यो सुन्नुहोस् न भाइ, के अरे राष्ट्रिय देशको एकता त्यसको सभ्यता, आस्था र संस्कृतिको आधारले हुन्छ। त्यो चिजलाई बचाउनको लागि चाहिँ राजा आउने राज संस्था हुनुपर्छ भन्न छोडेर राजा आउँदाखेरि हाम्रो सभ्यता, आस्था र संस्कृति बाँच्ने हो कि संस्कृति र राजा आस्था र सभ्यतालाई बचाउनको लागि राज संस्था चाहिने हो, यो स्पष्ट हुनु पर्यो नि। यहाँ त के भयो भनेर भनेदेखि विष्णुको अवतार भन्ने गरेको छ। विष्णुको अवतार भइसकेपछि आएपछि यहाँ तथास्तु भएपछि हुन्छ भने त्यो जमाना छैन नि, यो 21औं सदी हो। राजाले पनि के बुझ्नुपर्छ, राजावादीले पनि, राजाले त बुझेको जस्तो लाग्छ, राजावादीहरूले पनि के बुझ्नुपर्छ भनेदेखि जतिसुकै जेसुकै क्लिन इमेजको किन नहोस्, मान्छेहरूले एउटै चिज जतिसुकै मिठो किन नहोस्, घरमा खाँदा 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 आफ्नो घरको खाना जतिसुकै राम्रो किन नहोस्, अर्काको घरमा जाँदाखेरि स्वाद फेरिन्छ, त्यसले मिठो लाग्छ। यो अनुहार गनाइसक्यो। जब के अरे अहिले यो कति 35 वर्ष भयो पञ्चायत फालेको, पञ्चायतमा भएका नेताहरूको चाहिँ अनुहार चाहिँ गनाएको छैन होला त। अब कसको लागि राजनीति गर्ने? 3 करोडले राजाको लागि राजनीति गर्ने कि राजाले 3 करोडको लागि राजनीति गर्ने? 3 करोडमा नेताले कसको लागि राजनीति गर्ने भने जसको युग छ, अहिलेको जुन जेनेरेसन छ, जुन पिँढी छ, त्यसको लागि गर्ने हो। कसले देश बनाउँछ? युवाले बनाउँछ। कसले प्रशासन चलाउँछ? युवाले चलाउँछ। कसले मेडिकल फिल्डमा गर्छ, कसले इन्जिनियरिङ फिल्डमा गर्छ? युवाले गर्छ। कसले कानुन चलाउँछ? युवाले चलाउँछ। न्यायालय युवा हुनुपर्छ। किनभनेदेखि यो फ्युचर यो युवाले पाएन र उसले आफ्नो के अरे रक्षा गर्न सकेन भनेदेखि उसले आफू पछि आउने सन्तानको रक्षा गर्न सक्दैन। त्यो नभइकन देश अगाडि बढ्दैन, समाज अगाडि बढ्दैन। राज संस्थाले पनि यी जुन बुढापाका भइसकेका पुराना अनुहारले पनि के बुझ्नु भनेदेखि यो हामी पछिको सन्तानको लागि, उनीहरूले त्योभन्दा पछिको थर्ड जेनेरेसनको लागि गर्नको लागि हामीले छोडिदिनुपर्छ। अहिले जति पनि नेता छन्, चाहे पञ्चायत राजावादी नेता हुन्, चाहे कङ्ग्रेस नेता हुन्, चाहे एमालेका नेता हुन्, मुख्य मुख्य जस जसको हातमा त्यो पार्टी कन्ट्रोलमा छ, तिनीहरूका सन्तान यहाँ छँदै छैन, उनीहरूको नेक्स्ट जेनेरेसन यहाँ छँदै छैन। त्यस कारणले उनीहरूलाई त्यो चिज फिलिङ नै भएको छैन। तर एक दिन आउँछ जब यो देश बिलाएर जान्छ, त्यस बेलामा नेपालीले कहाँको पहिचान? जब देशै रहँदैन भने म कुन देशबाट आएको छु भनेर अमेरिकामा बसेर म नेपालबाट आएको छु भन्न मिल्छ, देशै छैन भने? त्यस कारणले युवाको लागि राजनीति गर्ने हो भनेदेखि जो बुढो छ, जो अहिले राजनीतिमा छ, उसले युवालाई सोच्नुपर्छ, युवाको लागि कानुन बनाउनुपर्छ, न कि रिटायर भएको बुढो सचिवको लागि चाहिँ कानुन बनाइदिने। अब आउने सेक्सन अफिसर छ, अब अहिले आएर लोकसेवा फाइट गर्ने जुन केटाकेटी छन् तिनीहरूको लागि पो कानुन बनाउनु पर्ने त, निजामती ऐन। त्यही बुढोलाई संरक्षण गर्ने हो भने अनि विद्रोह हुँदैन युवाबाट। यो त सिम्पल लजिक हो नि। छोरो बिहा गरेर छोराछोरी जन्माइसक्यो, अझ पनि बाउले चाहिँ कन्ट्रोल गरेर बाउको इज्जत गरेन भने गाली गर्नु बेग्लै कुरा हो।
तर उसले घर चलाइराखेको छ, के अरे चाहिँ म चाहिँ घर चलाउँछु भनेर त बाहिरकोले त पत्याउँदैन नि त। जब परिवारमा त्यो चिज छ भने समाजमा पनि त्यो चिज लागू हुन्छ, समाजमा लागू भइसकेपछि त्यो राष्ट्रमा पनि त्यही लागू हुन्छ। त्यसैले नै सभ्यता अगाडि बढ्छ, समाज अगाडि बढ्छ। अहिले सबैभन्दा ठुलो आवश्यकता हाम्रो सभ्यता, आस्था र संस्कृतिको आधारले देश एकजुट बनाउनुपर्छ, त्यसको आवश्यकता छ। आज धेरै कङ्ग्रेसका नेताहरू, चाहे शेखर होस् चाहे गगन होस्, उनीहरू त्यो लाइनतिर फर्केको जस्तो लाग्छ। तर उनीहरूले के सोचेको छैन भनेदेखि हाम्रो सभ्यता पनि सबैभन्दा धर्म होइन, ठुलो सभ्यता हो। त्यो सभ्यतामा हिन्दू मात्रै आउँदैन, त्यो सभ्यतामा मुसलमान, हाम्रो मुसलमान जुन जनसङ्ख्या छ त्यो पनि आउँछन्। जो अहिले क्रिस्चियनमा चाहिँ परिणत भएका छन्, धर्म परिवर्तन गरेका छन्, तिनीहरू पनि आउँछन्। हामीले हिन्दू भन्यौँ भनेदेखि त्यसले एउटा ग्रुपलाई बाहिर राख्छ। एउटा ग्रुप बाहिर हुने बित्तिकै एक दिन त्यो ग्रुपको फेरि बहुमत हुन जान्छ अनि फेरि पल्टिन्छ। त्यस कारणले समाज चाहिँ उलट पुलट गर्ने चिज होइन, शासन चाहिँ फेरिने चिज हो, सभ्यता चाहिँ फेरिने चिज होइन। यो मन्त्र लिएर राजावादी हुन् चाहे बालेन शाह हुन्, पहिले राष्ट्रलाई एक पारौँ। आजको भू राजनीति त्यतातिर गइराखेको छ। यो भू राजनीतिको चपेटमा हामी पर्नु हुँदैन, हामी भारतको पक्ष पनि लिनु हुँदैन, हामी चाइनाको पक्ष पनि लिनु हुँदैन। अहिले आतङ्कवादीहरू नेपालबाट चाहिँ भारत छिर्यो भनेर चाहिँ यो अहिले खबर आइराखेको छ। बहराइचको जङ्गलमा, जहाँ भारत र नेपालको जङ्गल जोडिएको छ सिमानामा, त्यहाँ अहिले खानतलासी भइराखेको छ। त्यसको अड्डा नेपालमा छ भनेर प्रमाणित भयो भने जसरी पाकिस्तानमा गएर एट्याक गर्यो, नेपालमा पनि एट्याक गर्छ। सबैभन्दा पहिले हाम्रो त्रिभुवन एयरपोर्टलाई चाहिँ हामीहरूले चाहिँ सुरक्षित राख्नुपर्छ। हिजो कि अस्ति मात्रै त्यहाँको इमिग्रेसनको मूल हाकिमलाई समातेको छ होइन, मानव तस्करमा।
अस्तिको दिन,
तिनै मानव तस्करको रूपमा यहाँ आतङ्कवादी फैलाउने गिरोहहरू आउँछ।
जस्तो 15 गतेको तयारीको बिचमा अहिले जुन किसिमले भारतीय कूटनीतिज्ञ राजनीतिज्ञहरूको नेपालमा बाक्लो उपस्थिति चहल पहल छ नि, यसले यो राज संस्थाप्रतिको आन्दोलनलाई कुनै सहयोग हो कि भन्ने आशंका छ। के छ अहिले भारतको भूमिका?
यो व्यवस्थाले अहिले भारतलाई आतङ्कवादीसँग डर छ र यिनीहरू
यो व्यवस्था भएपछि आतङ्कवादीसँगको भारतको डर।
हो। अघि यो व्यवस्था, यो नेतृत्व, अहिलेलाई व्यवस्था पनि नभनौँ, नेतृत्वसँग उनीहरूलाई विश्वास छैन। किनभने यो पैसाको लागि जे पनि गर्छ। जसले नागरिकता बेच्छ, आफ्नो खोला नाला बेच्छ, आफ्नो सबै चिज बेच्नेले अब त्यो के अरे यहाँ आतङ्कवादीहरूको दबाबमा आतङ्कवादीहरूले त के अरे ब्ल्याकमेलिङ पनि गर्छन्, त्यसको डर छ र यहाँ आतङ्कवादीहरूको चाहिँ यहाँ अड्डा हुन्छ भन्ने डर भएको हुनाले यो व्यवस्थाको नेतृत्वलाई फेर्नमा चाहिँ उनीहरूले जोड दिइराखेको छ। र जसरी भारतमा सनातनीहरूको एकताले अहिले 140 करोड भारतीयहरू एक भएका छन् अस्तिको पाकिस्तानको लडाइँले, त्यसैलाई आधार मानेर पनि यी सबै एक्टिभिटिजहरू भइराखेको जस्तो लाग्छ। भारतको सबैभन्दा ठुलो यहाँ नेपालमा इन्ट्रेस्ट के छ भने यहाँ आतङ्कवादीहरूले जरो गाड्न नपाओस् र नेपाल अमेरिकाको इन्फ्लुएन्समा पनि नआओस्, चाइनाको इन्फ्लुएन्समा पनि नआओस् र हामीहरूलाई यहाँबाट चाहिँ सुरक्षाको खतरा नहोस् भन्ने उनीहरूको चाहना त्यति मात्रै हो अहिलेको परिस्थितिमा। पछि के हुन्छ म भन्न सक्दिनँ।
अहिले यता आन्तरिक राजनीतिमा तलमाथि भइरहेको बेला यतिखेर एमालेको नेता भनौँ न विद्यादेवी भण्डारी चाइना प्रस्थान गर्नुभएको छ। उहाँको एक हप्ता लामो भ्रमण छ। उहाँ जानुको उद्देश्य र उहाँ फर्केपछि यहाँ के हुन सक्छ, के छ अहिलेको विद्या भण्डारीको चाइना भ्रमणले के अर्थ राख्छ?
यो चेन्जबाट एमाले चाहिँ नफुटोस् भन्ने चाइनाको चाहना छ। त्यो पनि राम्रो हो, म त्यो नराम्रो भन्दिनँ, म त्यसको विरोध गर्दिनँ। कमजोर पार्टी भयो भने हामीहरूलाई नोक्सान हुन्छ, तर बलियो पार्टीको खराब नेता भयो भने पनि देशलाई नोक्सान हुन्छ। यो चेन्जको लक्षण हो। त्यो भोलि यहाँ नेतृत्व चेन्ज हुँदाखेरि एमाले चाहिँ एक होस्, सँगसँगै विद्या भण्डारीको नेतृत्वमा एमाले गयो भने अरू कम्युनिस्ट घटकहरू पनि एकतामा आउँछन् भन्ने चाइनिजहरूले सोचेको हुनुपर्छ। त्यो राम्रो कुरा हो। एउटा बलियो कम्युनिस्ट एकता भएको, राष्ट्रवादी सोच भएको, यो लुट्ने सोच भएको होइन, भयो भनेर भने त्यो नेपालको हितमै हुन्छ। त्यस्तै आफ्नो स्वार्थको लागि राजनीति गर्ने, जनतासँगको सम्पर्क नभएका मान्छेहरूले नेतृत्व लिने कङ्ग्रेस हुँदाखेरि आज देशको हालत यो भएको हो। अगर एमालेमा चेन्ज आएको दिन, अगर पनि नहुने जुन दिन आउँछ, सायद त्योभन्दा पहिले कङ्ग्रेसको नेतृत्वमा चेन्ज आउँछ होला। किनभने डेमोक्रेट्सहरू पनि भोलि एउटा बलियो प्रतिद्वन्द्वीभन्दा त्यो प्रतिद्वन्द्वी बलियो भइराख्दाखेरि आफू कमजोर नहोस् भन्ने कुरा डेमोक्रेट्सहरूले पनि सोचेकै होला। त्यसले भारत गइराख्नु पर्दैन, भारतीयहरू यिनै आउँछन्। अहिले कङ्ग्रेसमा एमाले भन्दा ठुलो उथलपुथल भइराखेको छ, त्यो त मान्नुहुन्छ नि पङ्कज भाइले, होइन? विभिन्न किसिमका कुरा आइराखेका छन्। अहिले शेरबहादुरजी कमजोर हुनुहुन्छ, ओलीजी कमजोर हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा इभन प्रचण्डजी कमजोर हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा पार्टी हुँदाखेरि पार्टी नै कमजोर हुन्छ। त्यस्तो बेलामा आतङ्कवादी र उग्रवादीहरूले देश कब्जा गर्छ।
अहिले एउटा चर्चा आयो, नेपाली काङ्ग्रेस बीपीकै नेताले शेरबहादुर देउवा चाहिँ बेबी किङको पक्षमा हुनुहुन्छ, उहाँले चाहिँ हृदयेन्द्रलाई राजा स्वीकार्नुहुन्छ भन्ने कुरा गर्दै, तर त्यसै बिचमा काङ्ग्रेसले हिजो मात्रै त्यो चिज त्यसमा सत्यता नरहेको भनेर खण्डन पनि गर्यो। फेरि उहाँले भन्नुभयो यो मैले सत्य कुरा बोलेको भने। शेरबहादुर देउवा फेरि राजसंस्थापट्टि ढल्किन नि पछि पर्दैनन् कि के हो उनको?
होइन, उनी जसको पक्षमा हुन् शेरबहादुर र आर्जु, अघि त्यो पक्षमा हुनु भनेको आफ्नो गद्दी बचाउन खोजेको हो।
ए भनेपछि जता गए नि भयो, तर आफू प्रधानमन्त्री चाहिँ हुनु पर्यो
हुनु पर्यो भन्ने कुरा मात्रै हो। दुर्भाग्यवश उहाँलाई जसलाई समर्थन गरे पनि जनताले चाहिँ उहाँलाई समर्थन गर्छ। शेरबहादुर आए झन् यहाँ आन्दोलन तीव्र हुन्छ। ओलीजी आउनु भने हट्दाखेरि हाउसबाट ल्याउने हो भने एउटा नयाँ फेस, जसलाई कुनै किसिमको चाहिँ भ्रष्टाचारको उसको लागि कुनै कलङ्क नलागेको होस्, कुनै काण्डमा नमुछिएको होस्, त्यस्तो नेतृत्वबाट आउँछ जस्तो लाग्छ मलाई। त्यस बेलामा एउटा राष्ट्रिय सरकार बन्छ जस्तो लाग्छ। अहिले पनि मैले कङ्ग्रेसका नेताहरू खास गरी शेखरलाई जहिले पनि मैले भन्ने गरेको छु कि राष्ट्रिय सरकार मागौँ। राष्ट्रिय सरकार भयो भनेदेखि 275 को समर्थन हुन्छ, त्यसले भ्रष्टाचारलाई प्रहार गर्न बल पुग्छ, जनताले पनि साथ दिन्छ। त्यसले यो व्यवस्थासँग के अरे सन्तुष्टि बिया चित्त नबुझ्ने जे जुन जुन शक्तिहरू छ त्योसँग पनि निगोसिएट गर्न र राष्ट्रिय सरकार र राष्ट्रिय सहमतिमा आउनलाई पनि उनीहरूलाई कर लाग्छ। त्यसले अहिलेको भू राजनीतिमा जुन उथलपुथल भइराखेको छ त्यसले देशलाई बचाउन पनि काम लाग्छ। त्यस कारणले राष्ट्रिय सरकार बन्छ जस्तो लाग्छ। भारतीय हित पनि त्यसैमा छ, चाइनिज हित पनि त्यसैमा छ।
अब हिजो एउटा बेपत्ता छानबिनको एउटा छलफलमा बाबुरामले एउटा अभिव्यक्ति दिए, यहाँ अन्य देशमा त व्यवस्था परिवर्तन हुँदा 1-2 लाख मान्छे मर्छन्, यहाँ 17-17 हजार भनेर चिच्याउँछन् भन्दाखेरि त्यहाँनिर उनीमाथि आक्रमणकै प्रयास भयो, उनी त्यहाँबाट भाग्नुपर्ने परिस्थिति आयो। अहिले बाबुराम के भन्दैछन्, के गर्दैछन्, उनको भूमिका के छ?
त्यसैले मैले नेतृत्व चेन्ज हुनु पर्यो भने बाबुराम जस्तो PhD गरेको मान्छे हो कि होइन? अहिलेको समय बुझेको छैन, अहिलेको समय भाइहरूको हो। भाइहरू 1 लाख मान्छे मार्न तयार छैन नि। अहिलेको 21औं सदीमा सबै इन्फर्मेसन सबैको हातमा छ। अहिले प्राय गरी प्रत्येक नेपाली परिवारमा एउटासँग मोबाइल छ, कम्तीमा छ कि छैन? किनभने कसै न एउटा न एउटा सन्तान बाहिर गएको छ, त्यसले आफ्नो बाबुआमासँग सम्पर्कमा बस्न पनि एउटा मोबाइल किनेर दिएको छ। उसलाई भाइहरूले आज अहिलेको राजनीतिक परिस्थितिको ज्ञान अहिलेका नेता, अहिलेका विश्लेषकभन्दा बेसी आम जनतालाई थाहा छ। किनभने उनीहरूलाई भाइहरूले बुझाइदिइसक्नुभयो कि उनीहरूको कष्टको कारण को हो। त्यसैले त यिनीहरूमाथि घृणा छ त। यो 75 लाख बचतकर्ताको पैसा यिनै नेतृत्वले खाएको छ, यिनै 12 बुँदे सिस्टमले खाएको छ। यो सिस्टम नआएको भएदेखि पहिले कहिले सहकारीको पैसा डुबेको सुनेको थियो? यस्तो कानुन बनाएदेखि खाइदिए। आज ट्याक्स बढ्नुको कारण त्यही हो नि। जतिसुकै ऋण ल्याए पनि मान्छेले सामान आफ्नो गोजीमा भएको पैसाले दुई छाक खान पाएको छैन। त्यो महँगाई हो नि। त्यो महँगाई कसले ल्यायो? कुशासनले ल्याएको हो, भ्रष्टाचारले ल्याएको हो, असक्षम नेतृत्वले ल्याएको हो भन्ने कुरा त यो 35 वर्षले त देखाइदिइसक्यो नि। त्यो चिज थाहा थिएन क्या, त्यो मकै पोल्नेलाई, त्यो भाँडा माझ्नेलाई, गिट्टी कुट्नेलाई, गाडी चलाउनेलाई थाहा थिएन। उनीहरू हाम्रो किस्मतै यही हो, सरकारले चाहिँ ऋण गरेको छ, त्यो हामीले तिर्नु पर्दैन भन्ठानी राखेका थिए। होइन, यो तपाईँहरूले तिरिराख्नु भएको छ, तपाईँको हरेक गाँसमा चाहिँ तपाईँले कर तिरिराख्नु भएको छ भन्ने कुरा भाइहरूले सम्झाइदियो। यो शक्ति युवाहरूले हो। युट्युबमा म बुढो मान्छे भेट्दिनँ, मैले एउटा खोलेको छु, सबैभन्दा बुढो म होला, तर मेरो अभियानको लागि खोलेको हो है। त्यो अभियान पनि के छ भनेदेखि के अरे राजनीति गर्ने होइन, राजनीति बुझे पुग्छ। राजनीति बुझेपछि यस्ता भ्रष्ट नेतृत्वहरूलाई अप्ठ्यारो पर्छ। अर्को चुनावमा तपाईँहरूलाई कस्तो मान्छे छान्ने भन्ने ज्ञान हुन्छ। हामीहरूले आफ्नो सभ्यता, आस्था र संस्कृतिको आधारले एक अर्कासँग मिलेर बस्नुपर्छ। त्यसैमा राष्ट्रको एकता छ, त्यसैमा राष्ट्रको कल्याण छ भन्ने दोस्रो कुरा त्यो हो। तेस्रो कुरा सरकारको भर नपर्नु, आफै आत्मनिर्भर हुनु। त्यसको लागि हामीले नेचुरल फार्मिङ गाउँ गाउँमा पुर्याउने एउटा अभियान सुरु गरेका छौँ। आखिर हाम्रो लक्ष्य पनि त्यही हो। म प्राइम मिनिस्टर हुने होइन, मेरो साथीहरू कोही प्राइम मिनिस्टर हुने होइन, कोही पनि राजनीतिमा जाने होइन। राजनीतिले सही कोर्स लियो भने मेरो आउने सन्तान, आउने फ्युचर जेनेरेसन जुन चाहिँ छ त्यो सुरक्षित हुन्छ। मैले देखेको छु, म सुरक्षित भएर मेरा छोरा नाति सुरक्षित हुँदैनन् भन्ने मैले देखिसकेँ भने यही दृष्टि शेरबहादुरले बुझुन्, ओलीले बुझुन्, प्रचण्डले बुझुन्। त्यस कारणले राष्ट्रिय सवाल भन्ने युट्युब हामीले खोलेको हो। तपाईँहरूलाई हाम्रो विचार सुन्नु छ भने हामीलाई सब्सक्राइब गर्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्। हामीसँग अझ नबुझेका कुरामा हामीसँग सोध्नुहोस्। हामी एउटा टिम बनाएर तपाईँहरूका समस्याहरूको समाधान गर्ने बाटो दिन्छौँ। आज बालेनको एउटा स्ट्याटसले तपाईँहरूलाई यत्रो हिम्मत आयो कि तपाईँ ओली जस्तो दुई तिहाईको सरकारको नेतृत्व गर्ने शेरबहादुरहरूको चाहिँ सरकारको तपाईँहरू विरोध गर्न सक्नु भएको छ। जब तपाईँ आत्मनिर्भर हुनुहुन्छ, जब तपाईँ राजनीति बुझ्नुहुन्छ, जब तपाईँ आफ्नो सभ्यताले आफ्नो पडोसीसँग मिलेर बस्न सक्नुहुन्छ, त्यस बेलामा तपाईँहरूले एउटा सबल र विकसित राष्ट्रको नागरिक हुन पाउनुहुन्छ। तपाईँका आउने फ्युचर जेनेरेसन तिनीहरू सुरक्षित हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।